श्रीमद्भागवत महापुराणको जय, भक्त वत्सल भगवानको जय, वैकुण्ठवासी समस्त मातृपितृहरूको जय। श्रीमद्भागवत महापुराण द्वादश स्कन्ध अथ चतुर्थोऽध्यायः। शुकदेवजी भन्नुहुन्छ, हे राजन, तिम्रो प्रश्न अनुसार मैले परमाणुदेखि लिएर दुई परार्धसम्मको कालको परिणाम र युगको परिणाम समेत अर्थात् एक एक युग कति वर्षको हुन्छ भन्ने कुरा पहिले नै तृतीय स्कन्धमा वर्णन गरिसकेको छु। अब कल्प र प्रलयको समेत वर्णन सुन। 1000 सत्ययुग, त्रेता, द्वापर र कलियुग बितेपछि ब्रह्माको एक दिन हुन्छ। ब्रह्माको यही एक दिनलाई कल्प भन्दछन्। हे राजन, एक कल्पमा क्रमशः 14 मनुले शासन गर्दछन्। कल्पको अन्तमा यति नै लामो ब्रह्माको रात हुन्छ। प्रलयलाई नै ब्रह्माको रात भन्दछन्। यसमा तिनै लोकको लय अर्थात् संहार हुन्छ। यस प्रलयको नाम नैमित्तिक प्रलय हो। यस प्रलयको अवसरमा भगवान नारायण तिनै लोकलाई आफ्नो स्वयम्भू सृष्टिकर्ता ब्रह्मा नामक मूर्तिमा लीन गरी शेषशय्यामा शयन गर्नुहुन्छ। रातपछि दिन र दिनपछि रातको हिसाबले परमेष्ठी ब्रह्माजी भगवानको आयुको दुई परार्ध अर्थात् 100 वर्ष बितेपछि महतत्व, अहङ्कार र पञ्चतत्व यी सातै प्रकृति आफ्नो कारण मूल प्रकृतिमा लीन हुन्छन्। हे राजन, यसैको नाम प्राकृतिक लय हो। कालद्वारा प्रलयको कारण उपस्थित भएपछि पञ्चतत्वको मिश्रणले बनेको ब्रह्माण्ड स्थूल रूपलाई छाडेर कारण रूपमा मिल्न जान्छ। हे राजन, प्रलयको समय नजिक आएमा 100 वर्षसम्म मेघले पृथ्वीमा जलको वर्षा गर्दैन। जलको वर्षा नहुनाले अन्नको अभाव हुँदा प्रजाहरू भोक प्यासले व्याकुल भएर एउटाले अर्कालाई खान थाल्दछन्। यस प्रकारसँग कालको उपद्रवले गर्दा पीडित भएर प्रजाहरू बिस्तारै बिस्तारै क्षीण हुन्छन्। यसमाथि प्रलयकालीन सूर्यले आफ्नो प्रचण्ड किरणद्वारा समुद्र, प्राणीहरूको शरीर र पृथ्वीको सारा रस शोषिदिन्छ र सधैँझैँ वृष्टि रूपले पृथ्वीमा त्यसको वर्षा गर्दैनन्। त्यस बेलामा सङ्कर्षण भगवानको मुखबाट निस्केको प्रलयकालीन अग्निले वायुको वेगले झन्झन बढेर जनशून्य भइरहेका तल, अतल आदि सातैवटा तलको लोकलाई नष्ट गरिदिन्छ। तल आगोको ज्वाला र माथि सूर्यको प्रचण्ड गर्मीले तल माथि चारैतिरबाट डढेको यो ब्रह्माण्ड बलिरहेको गुइठा जस्तै देखिन्छ। यसपछि प्रलयकालीन अत्यन्त प्रचण्ड आँधी सैकडौँ वर्षसम्म बहिरहन्छ र यसले गर्दा आकाश धुलो र धुवाँले टम्म भरिन्छ। फेरि रङ्गी बिरङ्गी अनेक प्रकारका बादल आकाशमा मडारिएर अत्यन्त भयङ्कर रूपले गर्जी गर्जिकन सैकडौँ वर्षसम्म जलको वर्षा गरिरहन्छन्। त्यस बेलामा ब्रह्माण्डभित्रको सारा संसार एउटा ठुलो समुद्र जस्तो देखिन्छ, अर्थात् जता हेऱ्यो उता जल सिवाय अरू केही देखिँदैन। यस प्रकारसँग जल प्रलय हुँदा पृथ्वीको गुण गन्धलाई जलले आफूमा लीन गरिदिन्छ। गन्ध गुण जलमा लीन भएपछि पृथ्वीको पनि प्रलय हुन्छ, अर्थात् पृथ्वी जलमा मिलेर जलरूप हुन्छ। यस जलको गुण रस तेजस तत्त्वमा लीन हुन्छ। रसहीन भएपछि जल तेजमा मिल्न जान्छ अनि तेजको गुण रूपलाई वायुले निलिदिन्छ र तेज रूप रहित भएर वायुमा लीन हुन्छ। यसपछि वायुको गुण स्पर्शलाई आकाशले आफूमा लीन गरिदिन्छ र वायु स्पर्श रहित भएपछि आकाशमा मिल्दछ। हे राजन, आकाशको गुण शब्द तामस अहङ्कारमा मिसिन्छ। यसै गरी तैजस अहङ्कारले इन्द्रियहरूलाई र वैकारिक सात्विक अहङ्कारले इन्द्रियहरूका अधिष्ठाता देवतालाई र इन्द्रियका वृत्तिहरूलाई आफूमा लीन गरिदिन्छन्। यसपछि महतत्त्वले त्रिविध अहङ्कारलाई र सत्व आदि गुणले महतत्त्वलाई निलिदिन्छन् र अनि कालको प्रेरणाले अव्यक्त प्रकृतिमा उसका सत्वादि तिनै गुण लयमा प्राप्त हुन्छन्। यति भएपछि केवल प्रकृति मात्र बाँकी रहन्छ।
यो अव्यक्त प्रकृति अनादि, अनन्त, नित्य र अविनाशी छ। चराचर जगतको मूल कारण पनि यही हो। प्रलयको समयमा आफ्ना कार्यहरूलाई लीन गरेर साम्यावस्थामा प्राप्त भएको प्रकृतिमा दिन, रात, वर्ष, महिना आदि कालका अवयवद्वारा परिणाम, क्षय, वृद्धि आदि कुनै प्रकारको विकार हुँदैन। यस बेला प्रकृतिमा वाणी, मन, सत्वगुण, रजोगुण, तमोगुण, महत्त्वादि विकार, प्राण, बुद्धि, इन्द्रिय, इन्द्रियका देवता यी कोही पनि रहन्नन्। सृष्टिको समयमा रहने लोकहरूको कल्पना र उनको स्थिति पनि रहन्न। यस समयमा स्वप्न, जाग्रत, सुषुप्ति यिनै तीनै अवस्था रहन्नन्। आकाश, जल, पृथ्वी, वायु, अग्नि र सूर्य पनि रहन्नन्। सबै सुतेको झैँ शून्य जस्तो भएर रहन्छन्। तर्कद्वारा यस अवस्थाको अनुमान गर्न असम्भव छ। यही नै सारा जगतको मूल कारण हो। यसैमा जगतको उदय र लय हुन्छ। यही अनिर्वचनीय अवस्थाको नाम प्राकृतिक प्रलय हो। यस बेलामा प्रकृति र पुरुष दुवैको शक्ति समयको फेरले गर्दा क्षीण हुन्छ र विवश भई दुवै आफ्नो मूल स्वरूपमा लीन हुन्छन्। अब मोक्षरूप आत्यन्तिक प्रलयको वर्णन सुन। बुद्धि, इन्द्रिय र पदार्थहरूको रूपमा यिनीहरूको अधिष्ठान ज्ञान स्वरूप वस्तु नै देखिएको छ। आदि र अन्त हुनाले यी सबै सत्य होइनन्। यी सबै दृश्य हुन् र आफ्नो अधिष्ठानदेखि भिन्न यिनको सत्ता पनि छैन। तसर्थ यी सबै मिथ्या माया मात्र हुन्। जस्तै दीपक, नेत्र र रूप यी तिनै तेजदेखि भिन्न अर्थात् स्वतन्त्र छैनन्। त्यसै गरी बुद्धि, इन्द्रिय र इन्द्रियको विषय तन्मात्राहरू पनि आफ्नो अधिष्ठान स्वरूप ब्रह्मदेखि भिन्न छैनन्, किनकि यी सबै कारणरूप ब्रह्मका कार्य हुन्। तर ब्रह्म भने यी सबैदेखि फरक छ। जस्तो कि रज्जुरूप अधिष्ठानमा अध्यस्त सर्प आफ्नो अधिष्ठानदेखि पृथक छैन, तर अध्यस्त सर्पको भने रज्जुसँग कुनै सम्बन्ध रहँदैन। राजन, जाग्रत, स्वप्न र सुषुप्ति यी तीनै अवस्थामा वास्तवमा बुद्धिका हुन्, आत्माका होइनन्। बुद्धि असत् पदार्थ भएपछि त्यसका अवस्था पनि असत् नै हुन्। बुद्धिको साक्षी मात्र आत्मालाई विश्व, तैजस र प्राज्ञ मानेर त्यसमा अनेकत्वको जुन आरोप गरिएको छ त्यो त केवल मायाकृत मोह मात्र हो। बुद्धिद्वारा हुने नानात्वको एकमात्र सत्य आत्मासँग कुनै सम्बन्ध छैन। जसरी आकाशमा कहिले मेघ देखिन्छन् र कहिले देखिनन्, त्यसै गरी ब्रह्म सत् हो र मेघझैँ उदय र अस्त हुने यो विश्व असत् हो। अथवा आदि अन्तले युक्त भएको अवयव सहितको घटादि पदार्थ समान यो विश्व असत् हो र मृत्तिका समान अनादि अनन्त ब्रह्म सत् हो। हे राजन, जगतमा जति सावयव पदार्थ छन् तिनका कारणरूप भिन्न भिन्न अवयव सत्य मानिएका छन्। जस्तै वस्त्ररूप अवयवी नहुँदा पनि उसको कारणरूप सूतको अस्तित्व मानिएकै छ। जसरी वस्त्र नभए तापनि त्यसको सूतका वस्त्रदेखि अलग प्रतीति हुन्छ, तर वस्त्रको भने सूतदेखि फरक प्रतीति हुन सक्दैन। त्यसै गरी अवयव रूप सत् ब्रह्मको विश्वको कारण भए तापनि अलग प्रतीति हुन्छ र अवयवी रूप असत् विश्व वस्त्र चाहिँ ब्रह्मदेखि अभिन्न छ। तर ब्रह्ममा कार्य कारण रूपले जुन यो नानात्व देखिन्छ त्यो पनि वास्तविक होइन, किनकि कारण त सामान्य वस्तु हो र कार्य विशेष वस्तु हो। सामान्य र विशेष भाव परस्पर एउटा अर्काको आश्रित हुनाले अर्थात् विशेष बिना सामान्य र सामान्य बिना विशेषको अनुभूति नहुने हुनाले यो जुन भेद देखिन्छ त्यो केवल भ्रम नै हो। कार्य र कारण भावको आदि एवं अन्त दुवै भेटिने हुनाले पनि यो स्वाप्निक भेदभाव झैँ सर्वथा मिथ्या हो। यो प्रपञ्च रूप विकार स्वाप्निक विकार झैँ प्रकाशमान भए तापनि आफ्नो अधिष्ठान ब्रह्मस्वरूप आत्मादेखि भिन्न छैन। आत्मादेखि भिन्न रूपमा यसको सत्ताको अलिकति पनि निरूपण गर्न सकिन्न। आत्मादेखि पृथक यसको सत्ता छ भनेर मानेको खण्डमा त यो पनि चिद्रूप आत्मा समान स्वयं प्रकाशमान हुन आउँछ। यस्तो स्थितिमा यो पनि आत्मा झैँ एकरूप ठहरिन्छ। सत्य एउटै हुन्छ, सत्य अनेक हुनै सक्दैन। परमार्थ सत्य वस्तुमा कुनै अज्ञानी पुरुषले नानात्व स्वीकार गर्दछ भने महाकाश र घटाकाशमा, आकाशमा रहेका सूर्य र जलमा प्रतिबिम्बित भएका सूर्यमा आन्तरिक र बाह्य वायुमा क्रमैले एउटै आकाश सूर्य र वायुलाई अनेक देख्नु जस्तै हो। जसरी व्यवहारमा सुनारले सुनलाई गलाएर कङ्गन, कुण्डल इत्यादि अनेक आभूषण तयार पार्दछ र मानिस कुण्डलादि रूपले सुनको थरीथरीको नाम राख्छन्, त्यसैगरी व्यवहारमा निपुण भएका विद्वानहरू लौकिक र वैदिक वाक्यद्वारा इन्द्रियदेखि परका आत्मास्वरूप भगवानको पनि अनेक रूपले वर्णन गर्दछन्। जसरी सूर्यबाट उत्पन्न भएको र सूर्यद्वारा प्रकाशित हुने मेघ सूर्यकै अंश नेत्रको निम्तिमा सूर्य दर्शनमा बाधक हुन जान्छ, त्यसैगरी ब्रह्मबाट उत्पन्न भएको ब्रह्मद्वारा प्रकाशित हुने अहंकार पनि ब्रह्मकै अंश जीवको निम्तिमा ब्रह्मस्वरूपको साक्षात्कारमा बाधक बन्न जान्छ। जसरी सूर्यद्वारा प्रकट हुने बादल छिन्न भिन्न भएपछि नेत्रले आफ्नो स्वरूप सूर्यको दर्शन गर्न सक्छ, त्यसैगरी जीवात्माको उपाधि अहंकार ब्रह्मज्ञानको अभ्यासले नष्ट भएपछि जीवात्माले आफ्नो स्वरूप ब्रह्मको साक्षात्कार गर्न सक्छ। हे राजन, जीवको निम्तिमा विवेक अहंकारको मायामय बन्धनलाई छिन्न भिन्न पार्ने एउटा खड्ग हो। यो बन्धन काटिनासाथ जीव आफ्नो एकरस आत्मस्वरूपको साक्षात्कारमा स्थित भइहाल्दछ। आत्माको यो मायामुक्त वास्तविक स्थितिलाई नै यस प्रपञ्चको आत्यन्तिक प्रलय अथवा मोक्ष भन्दछन्। अब नित्य प्रलयको वर्णन गर्दछु, सुन हे परीक्षित। सूक्ष्म बुद्धि भएका तत्त्वदर्शीहरूको भनाइ अनुसार ब्रह्मदेखि लिएर स्थावर पर्यन्तका सबै प्राणी अथवा पदार्थहरूको हर समय उत्पत्ति र प्रलय भइरहन्छ। शारीरिक अवस्थाको नित्यको परिवर्तन नै नित्य प्रलय हो। संसारका नदी प्रवाह र दीपशिखा आदि परिणामी पदार्थ क्षण क्षणमा बदलिराखेका छन्। यिनीहरूको यो बदलिएको अवस्था देख्दा त देहादि पनि कालरूप स्रोतको वेगमा बगिरहेका तथा बदलिरहेका छन् भन्ने निश्चय हुन्छ। तसर्थ क्षण क्षणमा यिनको उत्पत्ति र प्रलय भइरहेको छ। आकाशमा ताराहरू सदा सर्वदा घुमि नै रहेका छन्, तर उनको गति स्पष्ट रूपले देखिन्न। त्यसैगरी भगवानको स्वरूपभूत अनादि अनन्त कालले गर्दा प्राणीहरूको क्षण क्षणमा हुने उत्पत्ति र प्रलयको पत्तो लाग्न सक्दैन। हे राजन, मैले तिमीलाई नित्य प्रलय, नैमित्तिक प्रलय, प्राकृतिक प्रलय र आत्यन्तिक प्रलय यी चारै प्रकारको वर्णन सुनाइदिएँ। वास्तवमा कालको सूक्ष्म गति नै यस्तो छ। जगतका विधाता, समस्त प्राणी र शक्तिका आश्रय नारायण भगवानका यी लीला कथाहरू संक्षेपमा वर्णन गरेर तिमीलाई सुनाइदिएँ। भगवानका लीलाहरूको पुरा पुरा वर्णन त स्वयं ब्रह्माजीले पनि गर्न सक्दैनन्। नाना प्रकारका सांसारिक दुःखरूप दावानलको ज्वालाले जलिरहेका, त्यसैले शान्तिको निम्ति अत्यन्त दुस्तर संसार सागरबाट पार लाग्न खोज्नेहरूको निम्तिमा भगवानका लीला कथारूप रसको सेवन सिवाय अरू कुनै साधन डुङ्गा छँदै छैन। मैले तिमीलाई यो जो सुनाएँ त्यही नै श्रीमद्भागवत् महापुराण हो। सबभन्दा पहिले सनातन ऋषि नरनारायणले यो पुराण देवर्षि नारदलाई सुनाउनु भएको थियो र नारदजीले मेरा पिता महर्षि कृष्णद्वैपायनलाई सुनाउनु भयो। हे महाराज, फेरि भगवान बादरायण श्री कृष्णद्वैपायनले प्रसन्न भएर मलाई वेद समानको यो श्रीमद्भागवत संहिता सुनाउनु भयो। हे कुरुश्रेष्ठ, अब भविष्यमा शौनकादि ऋषिहरूले नैमिषारण्य क्षेत्रमा दीर्घकालीन यज्ञ गर्दाखेरि प्रश्न गर्दा सूतजीले ती ऋषिहरूलाई यो संहिता सुनाउनेछन्। श्रीमद्भागवत महापुराणको जय, भक्त वत्सल भगवानको जय, वैकुण्ठवासी समस्त मातृ पितृहरूको जय। श्री हरे नमः।